नमस्कार। संसारभरि छरेर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हामी गोपाल योन्जन प्रतिष्ठान केन्द्रीय कार्यालयको तर्फबाट सम्पूर्णमा नमन भन्न चाहन्छौँ र यसपालि हामीले यहाँ यो वाग्येकार गोपाल योन्जनको प्रतिमा प्रतिस्थापन गर्ने कार्य भइरहेको कुरा जानकारी हाम्रा मिरिक शाखाका सेक्रेटरी केसाङ सरले दिइसक्नुभयो भर्खरै। अनि मेरो विशेष गरेर मलाई चाहिँ के लागेको भने गोपाल योन्जन संसारभरि छरेर बसेका सम्पूर्ण नेपालीहरूको लागि एकजना महान विभूति हुनुहुन्छ। हामी उहाँलाई विभूति मात्रै नसम्झेर हामी गीत सङ्गीतमा लागि परेकाहरूले चाहिँ उहाँलाई भगवान मान्छौँ। त्यस हिसाबले मिरिक भन्ने यो एरिया चाहिँ नि हाम्रो लागि तीर्थस्थल, अनि यस तीर्थस्थलमा चाहिँ हाम्रा गीत सङ्गीतका भगवान वाग्येकार गोपाल योन्जनको प्रतिमा प्रतिस्थापन गर्ने पाउँदाखेरि हामी अति नै हर्षित छौँ र हामीले 2021मा दार्जिलिङमा उहाँको प्रतिमा स्थापना गरेपछि दोस्रो प्रतिमा चाहिँ हामीले यहाँ मिरिकमा ठड्याउन गइरहेछौँ। भनौँ यो प्रतिमा ठड्याउने काम मात्र होइन, यो एउटा तीर्थस्थलमा मन्दिर बनाउने, गुम्बा बनाउने जमर्को गरिरहेका छौँ। त्यसले गर्दाखेरि उहाँको नाममा हामीले स्रष्टाको नाममा वाग्येकार गोपाल योन्जनको नाममा दिइने पुरस्कार गत वर्ष सुरुमा उद्घाटनको बेलामा श्रीमान जस योन्जन प्यासीले पाउनु भएको थियो। दोस्रोमा शान्ति ठटाल दिदीले पाउनु भएको थियो। यस वर्ष चाहिँ नि हामीले उहाँसँगै सहकार्य गरेर गीत सङ्गीतमा लाग्नुभएका गोपाल योन्जनका 5वटा जति कम्पोजिसन पनि गाउने मौका पाउनु भएको स्रष्टा हुनुहुन्छ हाम्रा दिलकुमारी दिलमाया खाती। यसपालिको वाग्येकार गोपाल योन्जन स्मृति पुरस्कार चाहिँ दिलमाया खातीलाई हामीले दिने निधो गरेका छौँ। हामी सम्पूर्णको तर्फबाट उहाँलाई नै सहमति भएको कारणले गर्दाखेरि चाहिँ नि उहाँलाई हामीले यसपालि गोपाल योन्जन स्मृति पुरस्कार चाहिँ उहाँलाई प्रदान गरिरहेछौँ।
अब यो जुन वाग्येकार गोपाल योन्जनको जुन मूर्ति स्थापना हुन्छ, यो एउटा प्रथा भनौँ न, आउने भावी पिँढीहरूले गोपाल योन्जनलाई चिनोस् अनि उहाँसित सम्बन्धित व्यक्तिहरू 60औं दशक सुनौलो स्वर्णिम युग सङ्गीत, नेपाली सङ्गीतको स्वर्णिम युगको कालमा, स्वर्णिम कालमा नै त्यति बेला दिलमाया खाती दिदीहरूले, कर्म योन्जनहरूले, गोपाल योन्जनहरूले जति बेला सङ्गीत गरे त्यो गीत त्यो 60को दशकदेखि नै उहाँसँग सहभागी भएर गायिका बन्नुभएका दिलमाया खाती दिदी हुनुहुन्छ र उहाँलाई गोपाल योन्जन पुरस्कार यसपालिको 2023को कार्यक्रममा उहाँलाई नै हामीले निर्णय लिएर उहाँलाई नै हामीले सम्मान गरिरहेछौँ यो पुरस्कारको निम्ति। अनि यो मिरिकको निम्ति यो गोपाल योन्जनको यो मूर्ति यहाँ हुनु ठुलो कुरो मलाई लाग्दछ र सारा संसारभरि जन्मेका नेपालीहरूलाई को निम्ति जन्मेका हाम्रो गोपाल योन्जन नेपाली सङ्गीत चिनोस् बुझोस् भन्ने जुन भावले गोपाल योन्जन ओखैतीमा जन्मेर जुन नेपाली सङ्गीतलाई हामीलाई उहाँको ठुलो योगदान दिनुभएको छ आजन्मभरि र उहाँको मूर्ति यो स्थापना पश्चात यहाँनिर भेरीभित्र साङ्गीतिक कार्यक्रमहरू, उहाँले बनाएका गीतहरू, उहाँले रच्नुभएका गीतहरू हामी भित्र प्रस्तुत गर्नेछौँ।
अच्छा,
गोपाल योन्जन जसले नेपाली सङ्गीत सुनेकै छैनन् उसले गोपाल योन्जन चिन्दैन, तर गोपाल योन्जन यदि नेपाली सङ्गीत नेपाली गीत जब सुनेको छन् भने गोपाल योन्जन आँखामा आइहाल्छ, मनमा आइहाल्छ। तर गोपाल योन्जन भन्ने जुन उहाँ वाग्येकार जो अघि हाम्रा मित्र लामाले भन्नुभयो हाम्रो भगवान हुनुहुन्छ र उहाँको सङ्गीत जुन छ विभिन्न विधामा, अहिले मात्र सुन्नमा आउँदाखेरि 16वटा विधामा, 16 विधामा उहाँले गीत लेखेर गीत बनाएर गाउनुभयो, बजाउनु भयो र उहाँलाई नेपाली सङ्गीतको लागि, नेपाली गीत होइन, नेपाली सङ्गीत होइन, नेपालीहरूलाई साङ्गीतिकको तर्फबाट विभूति बाँडेर रसमय सङ्गीतहरू जसमा 60को दशकलाई हामी नेपाली सङ्गीतको स्वर्णिम युग भन्छौँ।
उहाँको एउटा के हजुर।
यो मेरो टोपी हो।
यो मेरो टोपी हो।
नमन गर्छु, किनभने यो मिरिकको एउटा ऐतिहासिक मात्र नभएर आज हाम्रो मिरिकको एउटा गौरव यहाँ सुनौलो अक्षरले हाम्रो मिरिकलाई लेखिँदैछ भन्ने जुन हाम्रा गोपाल योन्जन प्रतिष्ठान दार्जिलिङले जुन सुकार्य गर्नुभएको छ, उहाँहरूलाई सम्पूर्णलाई नमन गर्दै, मिरिकका सम्पूर्णलाई नमन चढाउँदै म यही भन्छु कि भोलिको दिन हाम्रा भावीहरूले हाम्रा गोपाल योन्जनलाई चिनुन्, हाम्रा शिखर पुरुषलाई चिनुन्, हाम्रा गौरवलाई चिनुन्। यही शुभकामना, यही नमन, यही नै हो मेरो अन्तिम वन्दना।